यही मुभीले गर्दाखेरि नै म आफ्नो गाउँ फर्किन पाएँ होइन। आफ्नो गाउँ फर्केर आफ्नो गाउँलाई, आफ्नो समाजलाई, आफ्नो देशलाई यसरी चिनाउन पाउँदाखेरि त म एकदमै सौभाग्य नै ठान्छु। अहिले जसरी हाम्रो रुकुम मैकोट ग्लोबल ट्रेन्डिङ नम्बर 71मा पुगेको छ होइन, सायद यो यसरी देश विदेशमा भनौँ न नेपाल फर्केर यसरी नेपाललाई इन्टरनेसनली चिनाउँदा चाहिँ खुसी लाग्छ एकदमै।
I think अब ग्लोबल स्टारहरू हुनुहुन्छ तपाईँहरू होइन?
हजुर, thank you, thank you so much.
किन
यो ट्याग लाग्यो अबदेखि हो।
अफकोर्स ग्लोबल ट्रेन्डिङ भनेपछि त
हजुरको लागि पनि कति इमोसनल छ भन्ने कुरा म बुझ्छु। I think धेरैजनाको लागि एकदमै इमोसनल फिल्म भएको भएरै होला सबैजनाले यति माया गरिदिनु भएको।
कुसमाले भनेको जस्तो यो त हामीले यथार्थ नै भनिरहेको हो, किनकि नेपालभरि नै अहिलेसम्म पनि कतिजना बेपत्ता भएको मान्छेहरूको नाम नै छैन होइन। अब उहाँहरूलाई यतिको वर्ष भइसक्यो, त्यही पनि उहाँहरू आउनुहुन्छ हुँदैन, भनौँ न if they're alive or not, त्यो कुरा थाहा नै छैन अहिलेसम्म पनि। सो
त्यो हातमा हान्ने सिन पनि उसको रगतै रगत आइसकेको थियो हातभरि। अनि हामीले नै लाइक हुन्छ नि, म नै क्लोजअप सर्ट खिच्दाखेरि हान्नु पर्दैन के, देख्दैन के भन्दाखेरि पनि हुन्छ नि, उसले चाहिँ एकदमै अनेस्ट भएर आफ्नो काम गर्छ। अनि ऊ जस्तो एक्टरसँग काम गर्दा हामी पनि एकदमै Grateful.
Thank you so much. Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
यस्तै भन्दा मेरो त्यस्तै आपत खुट्टासम्म मनपर्छ त्यसलाई।
जसले हेर्नु भएको छ एकदमै राम्रो भनिरहनु भएको छ होइन। आज यसो सम्झिँदाखेरि हुन त मेहनतको कुरा योभन्दा अगाडि पनि सबै टिमसँग कुराकानी गरेको हो होइन, तर अहिले चाहिँ फाइनल्ली चाहिँ हुन्छ नि टिमले गरेको काम चाहिँ हुन्छ नि त्यसको फाइदा पनि आइरहेछ भनौँ न, मेहनतको फल प्राप्त भइरहेछ, कस्तो लागिरहेछ?
कता हो प्रश्न?
सुरुमा म यतैबाट जान्छु ल।
जुम गरेको एकतिर बोलो अर्को।
आज 4 दिनमा लागिरहेको छ। तपाईँलाई सबैलाई थाहा छ, गाना जस्तै अहिले चाहिँ ग्लोबल उसमा परिसकेको छ ट्रेन्डिङमा। त्यो चाहिँ अब यो टिकटक सानो सानो रिल्सहरूमा पनि देखिन्छ, यति धेरै माया कमेन्ट गरिदिनु भएको छ।
उनीहरूबाट अर्को बोल्नु पऱ्यो।
सायद त्यो माया
मा हेर्दै हुँदा नचलाउ।
फोन चार्ज छैन पर्छ एउटा कुरा नआउनु।
सेयर गर्नु होला। हामी खुसमा परिवार एकदमै खुसी छौँ।
ठिक छ यार।
फिल्म चलेपछि चाहिँ आर्टिस्टहरूलाई के भन्छ पारिश्रमिक
अलि यता आऊ त यार तिमी अलि यता।
बढ्न सक्छ।
अँ।
त्यो प्रोड्युसरसँग कुरा गरेर
अनि धिरजले यति धेरै टिकटक रिल्स बनाउनु भएको छ, त्यसको पनि जोड्नु भयो
उहाँले एकदमै यसमा एकदमै मेहनत गरिदिनु भएको छ।
त्यसको एक्स्ट्रा इन्कम छ कि छैन?
I think यो गीत त धेरै फिल्ममा I think धिरज एन्ड अरू कति धेरै आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूको रिलिज पछिको मेहनत जस्तो लाग्छ है। धिरजलाई चाहिँ त्यो किन यति धेरै के फर the first time नै होला कि गीतमा यति धेरै टिकटक रिल्स बनाउनु भएको, गर्नै पर्छ भन्ने थियो।
होइन, गर्नै पर्छ भन्दा पनि I think भनौँ न जुन हाम्रो मेहनत थियो यो मुभीलाई लिएर, हामी त्यत्रो मैकोटमा त्यस्तो 35-40 डेज नै हामी बस्यौँ, एकदमै गाह्रो थियो। र भनौँ न त्यो सँगसँगै स्क्रिप्ट यति साह्रो ग्रास रुट्सको स्क्रिप्ट हो नि त यो, किनकि हामी सबैजनाको रिस्पोन्सिबिलिटी थियो यो रियल लाइफ भनौँ न रियल लाइफ स्टोरिजबाट नै इन्सपायर्ड भएको कथाहरू हो यो। अब भनौँ न दर्शकहरूले कतिजनाले आफूलाई रिलेट गर्न सकेर नै कतिचोटि रुनु पनि भयो, आजै पनि कति भावुक हुनुभयो होइन। सो त्यो कारणले गर्दाखेरि सायद यो स्क्रिप्ट धेरैजनाको अगाडि, यो फिल्म धेरैजनाले हेर्नुपर्छ भन्ने नै हाम्रो इच्छा थियो। र भनौँ न मेरै आफ्नै कलाकार साथीहरूले पनि धेरै सपोर्ट गर्नुभयो। सो त्यो कारणको लागि त भनौँ न it's so thanks to them rather than me.
भनेपछि यो फिल्ममा चाहिँ धिरजको अलिकति के भन्छ जन्मभूमिको माटो पनि जोडिए जस्तो लाग्छ होइन?
हजुर, हो।
त्यसलाई कनेक्ट गर्नुहुन्छ, कसरी कनेक्ट गर्नुहुन्छ?
अनि भनौँ न यही मुभीले गर्दाखेरि नै म आफ्नो गाउँ फर्किन पाएँ होइन। आफ्नो गाउँ फर्केर आफ्नो गाउँलाई, आफ्नो समाजलाई, आफ्नो देशलाई यसरी चिनाउन पाउँदाखेरि त म एकदमै सौभाग्य नै ठान्छु। अहिले जसरी हाम्रो रुकुम मैकोट ग्लोबल ट्रेन्डिङ नम्बर 71मा पुगेको छ होइन, सायद यो यसरी देश विदेशमा भनौँ न नेपाल फर्केर यसरी नेपाललाई इन्टरनेसनली चिनाउँदा चाहिँ खुसी लाग्छ एकदमै।
I think अब ग्लोबल स्टारहरू हुनुहुन्छ तपाईँहरू होइन?
हजुर, thank you, thank you so much.
किन
यो ट्याग लाग्यो अबदेखि हो।
अफकोर्स ग्लोबल ट्रेन्डिङ भनेपछि त अब बढ्दैछ सबैजनाको, तर तपाईँहरू सबैजनाले रियल्ली साँच्चीकै राम्रो काम गर्नुभएको छ।
हजुर, thank you.
अब स्पेसल्ली खुसमा यो खुसीलाई कसरी सेयर गर्नुहुन्छ तपाईँ?
त्यही मलाई त जहिले स्टार्टिङदेखि भनेको यो फिल्मको बारेमा कुरा गर्दै मलाई एकदमै गाह्रो फिल हुन्छ। फर्स्टमा त म मेरो टिमलाई नै thank गर्न चाहन्छु होइन। फर्स्ट भनेकै टिमबाट सुरु भएको थियो र अशोक दाईले मलाई फर्स्ट टाइम स्क्रिप्ट ल्याउनु भएको दिन म अहिले पनि सम्झिन्छु र त्यति थिएँ। I think त्यो मोमेन्ट सम्झिन्छु, त्यसको लागि thank you so much दाइ। अनि मेरो एन्टायर टिमलाई यस्तो मिलेर सबैजनाले काम गरिदिनु भयो, त्यही म thank you भन्न चाहन्छु। र एकदमै खुसी लाग्छ भनौँ न, यस्तो स्क्रिप्ट अहिले सबैजनाले मन पराइरहनु भएको छ होइन। अनि हजुरको लागि पनि कति इमोसनल छ भन्ने कुरा म बुझ्छु। I think धेरैजनाको लागि एकदमै इमोसनल फिल्म भएको भएरै होला सबैजनाले यति माया गरिदिनु भएको, र यही कुरामा खुसी लाग्छ।
तपाईँ यस्तो सेन्सिटिभ इस्युको एउटा पात्र बन्नु भएको छ होइन, तपाईँ यसले मेसेज चाहिँ के दियोस् भन्ने चाहनुहुन्छ? यो फिल्मको ओभरअल स्टोरी, खुसमा पात्रले, गेमी पात्रले, मनेदेखि लिएर अमरेदेखि लिएर होइन,
एक्ज्याक्टली हजुरले भनेको हजुर जस्तो एकदमै सेन्सिटिभ सब्जेक्टमै काम गरेको छौँ हामीले। सो मेन भनेकै हामीले चाहेकै, I think सबैजनाले चाहेकै भनेको जो जो द्वन्द्वबाट प्रभावित हुनुभएको छ होइन, अनि जो जसले आफ्नो फ्यामिली मेम्बर्सहरू गुमाउनु भएको छ, अब उहाँहरू सबैजना फर्किँदै हुन्थ्यो भन्ने सबैजनाको चाहना हुन्छ होइन। अनि I think मेरो लागि चाहिँ hope is a very beautiful thing, अनि हाम्रो फिल्म नै होपमा अडिएको छ जस्तो लाग्छ। अनि हुन्छ नि, त्यही नै होला।
त्यसमा फर्किनु त एकदम गाह्रो कुरा हो नि होइन।
हजुर एकदमै।
इफ यो त कसैको जीवनमा घटेकै घटना हो, तपाईँ आफूमाथि इमेजिन गर्नुहुन्न होला एउटा व्यक्तिको रूपमा।
हजुर I think त्यही त, मलाई त सबैजना, मलाई फिल हुने त सबैजना नै होपमै बाँचिरहेको हुनुहुन्छ जस्तो लाग्छ। सबैजनाको डिफ्रेन्ट स्टोरी हुन्छ, मेरो पनि छ होला इन्टरनली होइन, त्यही भएर मैले नै यो कुरामा काम गर्न सकेँ जस्तो लाग्छ। I think we all have a story, it's just that we don't share the story जस्तो लाग्छ।
त्यही त, अब हामीलाई त्यो फिल्म सकिँदाखेरि पनि साँच्चीकै गेमी फर्किन्छ कि फर्किँदैन भन्ने हुन्छ होइन। तपाईँ एउटा अहिले खुसमा भएर भन्नुपर्दाखेरि चाहिँ तपाईँ गेमी फर्किने आशामा हुनुहुन्छ कि अथवा तपाईँ त्यो आशा नै हराइसकेको छ?
हजुर हामीले त यो फिल्म भनौँ न यथार्थ नै देखाउन खोजेको हो होइन। अनि I think म मात्र नभएर हाम्रो होल नेपालको सबैजनाले चाहने कुरा नै त्यही हो होइन। सबैजनाले जो जो आफ्नो फ्यामिलीजहरू लुज गर्नुभएको छ सबैजना फिर्ता आइदिए हुन्थ्यो भन्ने नै हो सबैजनाको चाहना। अनि त्यो मेरो मात्र नभएर पुरै नेपालकै हो जस्तो लाग्छ।
र गेमी चाहिँ जुन स्पेसली सेकेन्ड हाफमा हराउनु भयो र हराएपछि यति धेरै खुस्माको जीवनमा त्यो निराशा छायो, साँच्चीकै त्यो खुस्माले साँच्चीकै राम्रो प्ले गर्नुभएको छ र अनि गेमीलाई खोजिरहेको छ नभए तापनि होइन। तपाईँ एज एन एक्टर, जस्तो एउटा कलाकारको हिसाबले तपाईँले सेकेन्ड हाफमा आफूलाई मिस गर्नुभयो कि अथवा तपाईँ यो स्टोरी जे छ त्यसमा खुसी
होइन, I think भनौँ न खुस्माले भनेको जस्तो यो त हामीले यथार्थ नै भनिरहेको हो, किनकि नेपालभरि नै अहिलेसम्म पनि कतिजना बेपत्ता भएको मान्छेहरूको नाम नै छैन होइन। अब उहाँहरूलाई यतिको वर्ष भइसक्यो, त्यही पनि उहाँहरू आउनुहुन्छ हुँदैन, भनौँ न if they're alive or not त्यो कुरा थाहा नै छैन अहिलेसम्म पनि। सो होला एउटा मुभीको हिसाबले भनौँ न जति पनि दर्शकहरूले एउटा गेमीलाई मिस गरेर गेमी नआउँदाखेरिको त्यो एउटा फ्रस्ट्रेसन त अफकोर्स छ होइन, त्यो धेरैजनाले नै भनिराख्नु भएको छ। तर जुन हाम्रो स्क्रिप्ट छ त्यो रियालिटी बेस नै छ, सो त्यही भएर पनि गेमी सायद हुनुहोस् खुस्मा टूमा फर्किन्छ कि फर्किँदैन।
एक्ज्याक्टली। र तपाईँहरूको जुन जति पनि साइड क्यारेक्टर हुनुहुन्छ साँच्चीकै त्यो एकदम राम्रो काम गर्नुभएको छ।
हजुर माने
जसमध्ये हाम्रो मैले सम्झिने पात्र चाहिँ I think तपाईँ बिचमा बसिदिनुहोस् है, तपाईँ त कस्तो स्क्रिनको जस्तै नेचर हो जस्तो लाग्यो मलाई एज इन पर्सनको
त्यस्तै नै छ।
सेम हो, सेम।
है। अनि त्यो तपाईँको अहिले जुन जति पनि एप्रिसिएसन पाइरहनु भएको छ, तपाईँले त्यतिखेर क्यारेक्टर प्ले गर्दा चाहिँ के सोच्नु भएको थियो अनि कसरी हेर्दाखेरि तपाईँ कस्तो त्यो साँच्चै बिचरा हुनुहुन्छ थियो क्या स्क्रिनमा चाहिँ, त्यो क्यारेक्टरलाई कसरी निकाल्नु भएको थियो?
अब सबजनाले कस्तो चाहिँ रिस्पोन्स दिँदैछ भने फर्स्ट हाफमा चाहिँ तिमी कस्तो लजालु अनि बल्ल सेकेन्ड हाफमा चाहिँ कन्फिडेन्स देख्यौ भन्नुहुन्छ। तर सेकेन्ड हाफ पहिला खिचेको हो, फर्स्ट हाफ पछि खिचेको हो। अनि कस्तो हुन्छ भनेपछि अब मनैदेखि माया गरेको मान्छेलाई तपाईँले देख्नुभयो भने तपाईँको कन्फिडेन्स त टाइटाइफिस भइहाल्छ होइन। किनभनेपछि अब तपाईँले एकदमै कन्फिडेन्टली नै गर्नुभयो भने तपाईँले साँच्चीकै माया गर्नुभएको हो र डर त अलिकति हुन्छ नि मनमा। अनि त्यही नै अभिनय गर्दा पोर्ट्रे गर्न खोज्दा त्यसरी निस्केको हो। अनि हाम्रो उहाँको पनि धेरै ठुलो हात छ। मने भन्ने क्यारेक्टर म भन्दा नि उहाँको इमेजिनेसनबाट निस्केको चिज हो। अनि मैले चाहिँ सकेसम्म उहाँको क्यारेक्टरलाई कसरी जस्टिस दिन सक्छु त्यसरी मैले अभिनय गरेको छु।
जस्तो तपाईँको लङ इयर थियो, लामो कपाल थियो, अनि एउटा सिनमा तपाईँले त्यो भुइँमा मुन्टी बजार्नु भएको थियो, त्यो चाहिँ तपाईँले साँच्चीकै गर्नुभएको थियो कि भुइँमा केही राखेको थियो कि?
हजुर। हजुर। होइन होइन, भुइँमा राखेको थिएन, उहाँले चाहिँ राख्नु भनेको थियो, तर अब उहाँले अब राखेपछि त्यस्तो रियलिस्टिक निस्किँदैन। प्लस त्यसको माथि त्यो सिन खिच्नुभन्दा अगाडि नै भुइँमा हान्छु भनेर मलाई पनि थाहा थिएन। त्यही बेला अन the spot जस्तो इमोसन आयो, कसरी चाहिँ पोर्ट्रे गर्न सक्छु, कसरी चाहिँ निकालौँ, फ्रस्ट्रेसन हुन्छ आफैसँग भित्र राख्न खोजेँ, अनि अब इमोसन आफै बाहिर निस्केको, अनि त्यो सिन चाहिँ त्यसरी आएको हो।
म एउटा कुरा भन्न चाहन्छु, is a very dedicated actor, एकदमै मेहनती एक्टर छ। अनि उसलाई एकदमै गाह्रो हुँदाखेरि पनि ऊ कहिल्यै गिभअप गर्दैन क्या। लाइक सेटमा पनि I think हामीले नै कतिचोटि भयो भने अब तिमीलाई एकदमै गाह्रो भइसक्यो होइन, एकचोटि त ऊ अलमोस्ट फेन्ट नै भएको थियो, अनि भयो यो सिन आज नगरौँ भन्दा पनि होइन, सबैजना यहाँसम्म आइसक्यो, सबैजनाले दुःख गरिसक्यो, अब मैले एकजनाले गर्दाखेरि किन रोक्ने सुट भनेर ऊ त्यस्तो गर्थ्यो होइन। अनि त्यो हातमा हान्ने सिन पनि उसको रगतै रगत आइसकेको थियो हातभरि। अनि हामीले नै लाइक हुन्छ नि, म नै क्लोजअप सर्ट खिच्दाखेरि हान्नु पर्दैन के, देख्दैन के भन्दाखेरि पनि हुन्छ नि, उसले चाहिँ एकदमै अनेस्ट भएर आफ्नो काम गर्छ। अनि ऊ जस्तो एक्टरसँग काम गर्दा हामी पनि एकदमै Grateful.
Thank you so much, thank you so much.
र मलाई पर्सनल्ली एकदम स्क्रिनमा इमोसनल गराएको चाहिँ देवरले है, यतापट्टि भाउजूको बिचमा आइदिनु।
त्यसमा चाहिँ आउनुहोस् न हाम्रो।
भाउजूको साइडमा गएर बसिदिनु होला।
अनि तर तपाईँहरू त्यो
ओके, सो
देवर
उहाँ पनि अलिकति इमोसनल भइरहनु भएको छ नि त, स्टोरी अलिकति उहाँलाई अस्ति नैदेखि भइरहेको थियो होइन। सो कस्तो लागिरहेछ आज तपाईँलाई आफैलाई पनि? अझ धेरैजनाले हुन्छ नि धिरज उपासनाकै देवर र भाइ भनेरै सम्बोधन गरिरहनु भएको छ होइन, यो मोमेन्ट कस्तो हुन्छ कलाकारको लागि, त्यो पनि बुझौँ न पहिला।
हजुर। यो चाहिँ अब हामीले जुन मेहनतले यो काम गरेर यो फिल्म बनाएको थियौँ, त्यसको अब फल जस्तै त हो नि यो है। अनि त्यही भएर चाहिँ एकदम रमाइलो लागिरहेको छ अहिले। आफूलाई त अब फर्स्ट टाइम बिग स्क्रिनमा यसरी देख्दाखेरि अनि आफ्नो कामलाई यसरी अडियन्सहरूले एप्रिसिएट गरिदिएको देख्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ।
अनि तपाईँलाई लागेको थियो धिरज उपासनाको फिल्ममा हामी पनि यसरी रजिस्टर हुन्छौँ भनेर?
त्यो चाहिँ मैले सोचेको थिएन, तर अब डिरेक्टर साहबलाई दाजुले चाहिँ एप्रोच गर्नुभयो अनि जुन यो क्यारेक्टरको लागि विश्वास गरेर मलाई चाहिँ अब सुम्पिदिनु भयो यो क्यारेक्टर चाहिँ उहाँहरूसँग, अनि उहाँहरूले पनि कति मजाले एक्सेप्ट गरिदिनु भयो यो कुरालाई। यसको लागि चाहिँ सबैजनाप्रति एकदम आभारी छु।
र फिल्मको एकदम तड्का होइन हाम्रो बुहारी, जसले चाहिँ एकदम फ्यामिलीलाई बुझिदिनु भयो भनौँ न।
हजुर।
Oh yes.
अनि एक्ज्याक्टली भनेको त्यो कस्तो पूर्ण देखाउँछ नि त फ्यामिली होइन।
र धोका दिनु भएन भनौँ न।
हजुर।
तपाईँले चाहिँ एउटा सानो तर एकदम इम्पोर्टेन्ट रोलमा आबद्ध हुँदाखेरि यो फिल्ममा तपाईँलाई कस्तो लागिरहेछ, तपाईँलाई कस्तो रेस्पोन्स आइरहेछ?
हजुर, मेरो त यो फर्स्ट फिल्म हो होइन, डेब्यू हो। अनि मलाई एकदमै खुसी लागिरहेछ। अनि सबैजनाले चाहिँ सानो भए पनि कस्तो राम्रो छ भन्छन् त, अनि झन् खुसी लागिरहेछ। प्लस हाम्रो स्टार्सहरूसँग काम गर्न पाउँदाखेरि झनै खुसी लागिरहेछ। अनि उनीहरू अति डाउन टु अर्थ, अति नै स्विट के। म त फर्स्टमा त क्या डर लागिरहेको थियो होइन वर्कसपमा जाने बेलामा, अनि पछि त क्या स्विट रहेछ दुवैजना, अनि क्या रमाइलो भयो काम गर्न पनि।
I think हाम्रो यता राजीव
ए हजुर,
कतिले अब उहाँहरू दुवैजना पनि रियल कपाल हो कि अनि कुसमा र गेमी पनि रियल हो कि भन्ने लागिरहेछ। I think त्यो तपाईँहरू एउटा एक्टरको लागि सक्सेस पनि होला।
हो।
तपाईँहरूलाई त थाहा छ होला ट्रुथ खास के हो भनिदिनु न त आज।
अब स्क्रिनमा रियल छ, बाहिर त एकदम गुड फ्रेन्ड हो होइन, एकदम मिल्ने साथी। अब एकले अर्कोलाई सपोर्ट गर्ने साथी हो। उसलाई दुख्दा हामीलाई दुख्छ, मलाई दुख्दा उनीहरूलाई दुख्छ, त्यो तरिकाले हामीले काम गरेको हो नि त। अब देखिँदा त मिडियामा त आइहाल्छ नि अब, किनकि त्यो स्क्रिनमा अब राम्रो देखेर नै पक्कै पनि मिडियाले त्यो मन पराइदिनु भएको हो होइन।
मिडियामा आयो
अहिले चाहिँ मिडियाले मात्र होइन कि आम पब्लिक जनताले नै चाहिँ अब दर्शकले नै मन पराइदिनु भएको छ नि त। अनि त्यो चिज तपाईँहरूले चाहिँ दर्शक सामु चाहिँ एकदम पोजिटिभ होइन म्यासेज छोडिदिनु भएको छ, त्यो राम्रो लाग्छ। उहाँहरूको जोडी हो कि हो कि बनाइदिनु भएको छ, त्यो पनि खुसीको कुरा हो नि।
I think यो बनाउनु भएको चाहिँ हाम्रो अशोक सरले हो। तपाईँ गेमी र कुसमाको बिचमा बसिदिनुहोस्।
भन्ने सरी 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 सरी
अहिले अब I think तपाईँ नै लास्ट यो तपाईँबाट एन्ड हुन्छ। अब कतिले अप्रिसिएसन गर्नुभएको छ भनेको गेमी कुसमा अथवा उहाँहरू दुईजना अथवा उहाँ कस्तो बिचरा लाग्ने भनेको I think यो डिरेक्टरकै सक्सेस हो होइन।
सर्दैन अझै
यति हुँदा हुँदै पनि कतिले चाहिँ जस्तो सेकेन्ड हाफमा गेमीलाई किन यति धेरै कम स्पेस अथवा अनि फर्स्ट हाफमा कस्तो त्यो ठ्याक्क एउटा सिन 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 मात्रै भयो भन्ने छ, यो चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ यसमा?
हुनु ल घुमाइदियो।
खास यो जर्नी लामो हो है, यो कथा चाहिँ अब लगभग 20 वर्ष 25 वर्ष जति लामो छ होइन। त्यो त्यति लामो कथालाई हामीले चाहिँ 1.5 घन्टामा मात्रै सर्नु दिएको छ होइन, अब त्यति समयमा हामीले त्यो कथा पनि भन्नु छ र पनि लेख्नु होइन। त्यो क्लाइमेक्सको पार्टको जुन दुईवटा लगाएको थियो, फर्स्ट अनि दोस्रो र सेकेन्ड मेन क्लाइमेक्सको पार्टको दुईवटामा मात्रै खोलेर दिने, त्यसपछि अरू ठाउँमा चाहिँ बिस्तारै दर्शकलाई के अरे नभुवाउने, त्यो लेभलमा नपुऱ्याउने भनेर मैले जानी जानी कट गरेको अवस्था छ त्यो फिल्ममा पनि। त्यो कारणले गर्दाखेरि त्यो चिज भयो। अनि अब समय फिल्म लामो समय पछाडि छोटो छोटो काम गर्नु पर्दाखेरि चाहिँ अलिकति त्यो मैले आफैमा घटेको अवस्था
ओके, र अब अहिले कति धेरैले एकदम रियल गर्नुभएको छ। तपाईँले उपासनालाई फर्स्टमा कसरी सोच्नुभयो अनि धिरजलाई गेनी कसरी सोच्नुभयो? सुरुमा केही फर्स्ट नै उहाँहरू हुनुहुन्थ्यो कि अथवा उहाँहरू अरू कलाकारको के के भएर अथवा
हो।
छनौट भएर।
त्यस्तो पनि हुनसक्छ नि त, होइन?
होइन, अनेस्टली मैले भन्दै आइरहेको यो स्क्रिप्टमा सुरुमा नै दुईजना नै हो सुरुमा नै, किनभने यो काम कस्तो कथा भने यो चाहिँ मङ्गोलियन बेसको एउटा मगर परिवेशको कथा हो भन्दाखेरि धिरज एउटा मङ्गोलियन्सको हिसाबमा है। अब उपासना पनि मङ्गोलियन लुक्स भएको कारणले मधेसी है भएको कारणले गर्दा उहाँ चाहिँ त्यसमा आउनु भयो। अनि अरू अहिले जस्तो मैले पहिला पनि भनेको छु, फिल्मको उहाँहरूको एक्टिङ वाइज भन्दा पनि म प्रभावित केमा थिएँ भने उहाँको इनोसेन्ट फेसमा मेरो अनेस्टली होइन। तर मलाई एउटा के विश्वास थियो भने उनीहरूको इनोसेन्ट फेसबाट नै उहाँहरूले काम गर्न सक्यो भने गर्न सक्छ भन्ने आत्मविश्वास थियो उहाँहरूमा होइन। त्यो कारणले गर्दाखेरि जस्तो उहाँकै हिसाबमा पनि त्यो खालको बोल्ने त्यो खालको नलेज त छैन नि त पहिला आइरहेको फिल्महरूमा होइन। अब धिरजको त पहिलादेखि फिल्महरू देखाउनु पाएको छैन होइन। त्यो कारणले गर्दाखेरि मलाई त्यो एउटा क्वेसन थियो, तर मलाई एउटा आत्मविश्वास के थियो भने होइन यो काम गर्न सक्छ भने हुनसक्छ भन्ने नै थियो कि।
कति लामो यार आजमा।
त्यो कारणले गर्दा त्यही इमेजिनेसनमा मैले चाहिँ लेखेको हो चाहिँ। तर मलाई कस्तो भने यो स्क्रिप्ट कसरी लेख्नु यो बारेमा पनि यो सब्जेक्ट कसरी चुज भयो भन्ने कुरामा चाहिँ म चाहिँ एउटा डकुमेन्ट्री रियलिस्टिक बेसबाट आएको मान्छे होइन। फिल्म भनेको एउटा इन्टरटेनमेन्टको लागि मात्रै होइन कि त्यसले एउटा म्यासेज छोड्नुपर्छ, केही भन्नुपर्छ है।
सरी सरी नहल न हौ।
अनि हामी फिल्म मेकरहरू भनेका चाहिँ समाजभन्दा एक स्टेप माथि भएर सोच्नुपर्छ भन्ने जस्तो हामीले भन्ने चिज मेसेज माथिबाट गर्न सक्ने, त्यो चिजलाई उहाँहरूले बुझ्न सक्ने गर्ने इच्छा थियो होइन।
तिमी त सासै नफेर।
तर यो लेभलको यो काम भएको चाहिँ होइन। तर मैले त्योभन्दा यथार्थ चिजलाई जुन हामीले भोग्दै गरेका छौँ, जसको प्रकाश छर्लङ्ग ल्याएको ठाउँमा चाहिँ स्थान केही छैन, जहाँनिर यसैले आवाज उठेर हामीले देखिन्छ हामीले हेर्नुहोस् त होइन, त्यो नै हो। त्यो पनि त्यो समयको एउटा माया प्रेम इनोसेन्ट माया छ, त्यो चाहिँ त्यो बेसमा बनाएर कुरा गर्दाखेरि एउटा चाहिँ लभ स्टोरी नै भयो। अर्कोतिरमा एउटा थोरै भए पनि म्यासेज जान सक्छ समाजमा।
ओके, अब अहिले सबजना ग्लोबल स्टार भइसक्नु भएको छ I think. तर उपासना एकदम एक त सिरिज अथवा अनि के अरे अलिकति ग्रुपमा फिल्म गर्नुभएको थियो नि त, सक्सेस भइरहनु भएको थियो। धिरजले आफ्नै प्रकारको फिल्म गरिरहनु भएको थियो, एकदम छुट्टै जनरामा थियो। उहाँहरू दुईजनालाई लिएर अनि के अरे यस्तो चल्ने फिल्म बनाउँछु भन्ने तपाईँलाई कन्फिडेन्स थियो?
होइन, यस्तो थियो। अब मलाई यस्तो छ, मलाई आफै आफैलाई डेब्यू भनेर मलाई आफूलाई फिल हुँदैन, किनभने म त 2011देखि नै इन्ट्री भइसकेको छु नि त। एउटा डकुमेन्ट्री 2002बाट नै मैले काम गरिसकेका मान्छे हो। मलाई बरु त्योभन्दा पनि यस्तो डकुमेन्ट्रीले इन्टरनेसनल अवार्ड दिइसकेको कारणले म आफैमा च्यालेन्जिङ थियो कि यो मैले एउटा लेभलको फिल्म बनाइदिएन भने भन्ने म आफूलाई च्यालेन्जिङ थियो। त्यो कारणले गर्दा त्यसमा त मलाई फिल थिएन। उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास थियो। अब यसमा चाहिँ अब उहाँहरूले कुरा नगरौँ कि हाम्रोमा जस्तो पहिलोचोटि आउने टिम हुन्छ, आर्टिस्टहरू टिम हुन्छ होइन, हाम्रो यस्तो हुन्छ कि बाटोमा हिँड्दै गरेको लिएर आउनु भएको छ टिपेर, उहाँहरूले पनि कति वर्षमा यस्तै नगर्ने कि, तर उहाँहरूले यति राम्रो गर्नुभएको छ कि सबैले
हात गरिसक्यो। भिडियो हाल्न खोज्नु, भिडियो हाल्न खोज्नु पर्ला जस्तो त।
9 भइसक्यो।
Thank you so much, congratulation. हजुरलाई पनि केही कुरा राख्नु छ? I think.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।